कलाकार यसको मेकरहरू चाहिँ त्यति नबोल्दा राम्रो हुन्छ।
कबड्डीले चाहिँ मलाई एउटा झट्का हानेको थियो क्या, कस्तो भने चाहिँ
म एउटा आर्टिस्ट हुँ होइन, मेरो लागि जे आउँछ मजाले पचाउँछु होइन। अभि यो त तपाईँको भयङ्कर डरलाग्दो क्वेसन हो नि त, मैले सजेसन कसरी दिन सक्छु? म के खाएर डराउनु, के खाएर अप्ठ्यारोमा पर्नु? दाइ हो यहाँ चाहिँ भएन भने दाइ यो त भएन नि भनेर सिधै भन्छु। स्टारडम भनेको चाहिँ के हो, म त्यसैमा कन्फ्युज।
यहाँको जस्तो विवाहको हल्लाहरू के गसिप्सहरू पनि आइरहेछन् होइन, यो विषयमा के भन्नुहुन्छ यहाँले?
मलाई चाहिँ डर लाग्छ साँच्ची नै। म यो फिल्म हेरेपछि चाहिँ एकदमै
परम्परा, रीतिरिवाज, संस्कार यी कुराहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, चाहे मुभीबाट होस्।
आजदेखि अब यो सार्वजनिक प्रदर्शन सुरु भएको हुनाले अब चाहिँ कलाकार यसको मेकरहरू चाहिँ त्यति नबोल्दा राम्रो हुन्छ, किनभने अडियन्समा आइसकेपछि अब दर्शकले हेर्नुहुन्छ, त्यस पछाडि आफ्नो प्रतिक्रिया दिनुहुन्छ। त्यो मन पर्यो उहाँहरूलाई भने एकदम राम्रोसँग जाला, मन परेन भने बिस्तारै हराउँदै जाला, यति नै हो।
तपाईँ अघि छेउमा बसेर श्रीमतीसँगै बसेर फिल्म हेरिराख्नु भएको थियो, पर्दामा चाहिँ एकजना युवतीसँग तपाईँ अँगालोमा हुनुहुन्थ्यो क्या, त्यो एकछिन मुभमेन्ट सेयर गरिदिनु हुने, श्रीमतीको रियाक्सन, तपाईँभित्र आगमनमा भएको कुराहरू चाहिँ।
ए त्यस्तो के मनमा, अब यो त एक्टरको लाइफको एउटा पार्ट हो होइन, त्यसमा कुनै त्यो अचम्म मान्नुपर्ने कुरै होइन कि हामीलाई केही लाग्दैन त्यस्तो।
खासमा फिल्ममा चाहिँ पार्ट टूको लागि केही स्पेस छोडेको छ?
त्यस्तो छोडेकै त होइन, तर अब लास्टमा अलिकति पन्चिङ बनाएर छोडौँ होइन, एउटा सपना देख्ने मान्छेले त फेरि पनि देखिरहेको हुन्छ नि, त्यसको लागि हो। अब त्यो बन्छ बन्दैन त्यो अहिले नै निर्गोल नगरौँ।
दाइले अर्को क्वेसन सोध्नु मलाई, यस्तो गेम रिलेटेड मुभीहरू खासै नेपालमा चाहिँ नलागिरहेको, नआइरहेको कुरा थियो, अलिकति डिफ्रेन्ट थियो, कतिको च्यालेन्जिङ भयो अरू नर्मल मुभीहरू बनाउन, जुन हामीले डेली लाइफमा भोगिरहेको कुराहरू र यो अरू कुराहरूमा गर्दा चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ र कतिको डर हुँदो रहेछ?
च्यालेन्जिङ थियो किनभने एक त यो अब त्यो मास देखाउनु पर्ने जो अडियन्स हुन्छ डन्डिबियो म्याच हेर्ने, त्यसको एउटा लफडा त थिँदै थियो, साथै अब त्यो गेमको पार्टहरू खिच्दाखेरि जुन रेगुलर एउटा सोसल ड्रामाहरू खिच्दा अथवा लभ स्टोरी फिल्म खिच्दा जसरी खिचिन्छ त्यो स्टाइलले हुन्थेन, त्यसकारण अलिकति त्यसमा वर्कआउट गर्न मेहनत गर्नु पऱ्यो। त्यसको लागि अलि 5-7 दिन बढी पनि खर्च भयो हाम्रो, त्यति नै हो।
नेपाल सरकारले चाहिँ अफिसियली चाहिँ कहिले पनि डन्डिबियोलाई चाहिँ राष्ट्रिय गेम घोषणा गरेको थिएन, तर तपाईँले चाहिँ फिल्ममा चाहिँ सरकारले हटायो भन्ने एउटा डायलग युज गर्नुभएको छ, किन यस्तो प्रयोग गर्नुभयो?
त्यो सरकारले हटाएको, मन्त्री परिषदले हटाएर के अरे त्यो भलिबललाई राष्ट्रिय खेल गरेको चाहिँ
यो गत वर्ष 2074 साल ज्येष्ठ 9 गते मन्त्री परिषदको निर्णयले चाहिँ हटाएर भलिबललाई गरेको थियो, तर अफिसियली रूपमा चाहिँ अनाउन्स गरेको थिएन डन्डिबियोलाई, तपाईँले त्यो प्रयोग गर्नुभएको
होइन, पहिलादेखि अनाउन्स गरेको थिएन सरकारले, तर एउटा चाहिँ नेपाली जनमानसले विश्वास गरेको कुरा हो त्यो। जुन देशको जनताले चाहिँ जुन कुरामा विश्वास गर्छन् त्यो चिज कसैले पनि हटाउन सक्दैन। त्यसकारण त्यो हामीले चाहिँ राष्ट्रले मानेको गेम थियो, यो राष्ट्रिय गेम थियो भनेर चाहिँ भने।
अब आज फर्स्ट डे अब स्पेसल सोमा त राम्रो रेस्पोन्स आएको छ, ओभरअल अडियन्सबाट चाहिँ तपाईँलाई डन्डिबियोलाई दर्शकहरूले कति ठ्याकसम्म लगाउनुहुन्छ भन्ने आशा छ तपाईँलाई?
अब यस्तो अब ठ्याक त जति पनि लगाउन सकिन्छ, त्यसमा कुनै लिमिटेसन छैन। अब यसमा 5 करोड त्यो 50सम्म जान सक्ला
दाइ, तर अन्तिममा फिल्मको अन्तिममा इन्टरनेसनलको कुरा आएको छ होइन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको कुरा छ, तर डन्डिबियो भनेको नेपालमा मात्रै खेलिने खेल हो।
होइन नि।
संसारमै होइन।
होइन, होइन।
खास पहिचान भनेको पहिले पछिल्लो समय मात्र बिचमा बढ्या हो, नत्र काँडे भाकुर नेपालमा पाउने चरा। डन्डिबियो भनेको जहाँ सामान्य ज्ञान होस् जहाँसुकै होस् बच्चैबाट पक्रिने भनेको डन्डिबियो नेपालमा मात्रै खेलिन्छ भनेको छ।
त्यो एकछिन म बोलिहालेँ कुरा काटेर, किनभने डन्डिबियो सम्बन्धी अरू अरू देशको आर्मीहरूले अथवा मान्छेहरूले खेलेको भिडियो समेत फेसबुकमा छ।
अरूले रमाइलोको लागि आफ्नो ठाउँमा छ, तर नेपालमा मात्र खेलिने खेल भनेको।
होइन, आफआफ्नो देशको नियमअनुसार गुली डन्डा भन्ने इन्डियामै छ, बर्मामा छ, भुटानमा छ, साउथ कोरियामा छ, होइन, इन्डोनेसियामा छ, होइन, यो धेरै देशहरूमा छ। हामीले पनि रिसर्च गर्दै हामीले पत्ता लगाउँदाखेरि 11वटा देश थियो, अहिले मलाई पुरै नाम याद छैन। तर नियम चाहिँ कस्तो भने एउटै नियम कहीँ पनि छैन। नेपालमा पनि थिएन पहिला, मेरो गाउँमा अर्कै नियम थियो, अर्को गाउँमा अर्कै नियम थियो। तर अहिले चाहिँ डन्डिबियो सङ्घले यसको एउटा स्ट्यान्डर्ड नियम बनाएको छ र हामीले फिल्ममा त्यही नियमलाई युज गरेर त्यही नियमलाई फलो गरेर खेले हो। अब यो गाउँमा यो नियमले खेल्छ, त्यो गाउँमा अर्को नियमले खेल्छ, फिल्ममा सबैलाई समेट्न सकिँदैन।
डन्डिबियो सङ्घहरू लगायत जुन पनि स्पोर्ट्ससँग यो खेलसँग रिलेटेड संस्था छ, तिनीहरू बिचबाट केही त्यस्तो खालको पहल कदमी भयो तपाईँहरूले केही सहयोग पाउनु भयो?
पहल भयो नि, हामीलाई डन्डिबियो सङ्घको साथीहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले एउटा पब्लिस्ड बुक पनि छ, त्यो नियम पुस्तिका, त्यो हामीलाई दिनुभएको थियो। त्यही नियमलाई फलो गरेर उहाँहरूले हामीलाई ट्रेन गर्नुभयो, ट्रेनिङ दिनुभयो, सबै चिज उहाँले चाहिँ आफ्नो तर्फबाट सबै सहयोग गर्नुभएको छ।
अब पछिल्लो समय के छ भने फिल्म चलिसके पछाडि हलमा गएर दर्शकहरूसँग हात हल्लाउने, सेल्फी खिच्ने, मासमा जाने प्रचलन छ। भोलि शनिबार छ, पक्कै पनि दर्शकहरूको फ्लो बढी हुन्छ। तपाईँलाई दर्शकहरूले हलमा भेट्न सक्नुहुनेछ कि सक्नुहुने छैन?
त्यो अहिले नै मलाई के के प्लान बनिरहेछ मलाई चाहिँ थाहा छैन, तर पर्सि चाहिँ म बाहिर जाँदैछु, त्यही भएर थाहा छैन।
भोलिको
भोलिको मलाई अब सोध्नुपर्छ, मलाई थाहा छैन।
त्यसो तपाईँलाई चाहना के छ दर्शकको बिचमा गएर thanks भन्नु?
अब म सधैँ त दर्शकको बिचमा छु नि, सधैँ त हुन्छु, बाटोमा हिँडिरहेको हुन्छु, सबै दर्शकै बिचमा हुने, म पनि दर्शक हो।
तर भिडभाडबाट सधैँ तपाईँ टाढा बसिरहनु भएको।
त्यस्तो कहाँ टाढा, आज यत्रो भिडभाड छ नि, 200 जना मान्छेको बिचमा बसेर फिल्म हेरिनँ मैले, अनि कसरी टाढा टाढा जान्छ भन्नु मिल्छ?
तपाईँले त घेराबन्दीमा पारे हो नि अहिले। एउटा डायलग भनिदिनु न।
ओहो, यो त हुँदैन।
Thank you so much, thank you.
फेरि एकचोटि फेरि म टिकट काटिदिन्छु फिल्म हेर्नु।
भएको नाताले फाइनल्ली दर्शक भएर हेर्दा चाहिँ फिल्म कस्तो लाग्यो यहाँलाई चाहिँ?
म खास भन्यो भने अब एकदम नर्भसै थियो होइन। अब कस्तो हुन्छ त हलमा हेरेर, मैले स्टुडियोमा त हेऱ्यो हेरेँ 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 हेर्दा हेर्दा मलाई कस्तो भइसक्यो थियो। अनि हलमा पुगेर अडियन्सको के रियाक्सन आउँछ, मेरो फर्स्ट मेरो पत्रकार दाजुभाइहरूलाई कस्तो रियाक्सन आउँछ भनेर, र मैले अहिले देखिरहेको छु रियाक्सन होइन। सबैजनाले अब बधाई दिइरहेछ। एकदम खुसी छु म एज अ डाइरेक्टर। आज एज अ डेब्यू गर्दाखेरि चाहिँ मलाई जुन मेरो सपना थियो पहिलेदेखि थाहा छ अनुपलाई नै होइन, 2 वर्ष अगाडिदेखि नै मैले 3 वर्ष अगाडिदेखि नै डाइरेक्सन गर्ने एउटा इच्छा थियो र आज त्यो सपना पुरा भएको छ होइन। त्यसको लागि धन्यवाद है सबैजनालाई मन पराइदिएकोमा। त्यो
जस्तो चेतन गुरुङ चाहिँ एउटा अलौकिक सिन सोच्ने मान्छे हो कि होइन, यो नेसनालिटीसँग रिलेटेड भएको स्पोर्ट्स जनर नै रोज्नुको कारण चाहिँ के रहनु गयो क्या? तपाईँले अद्भुत प्रकारका सिनहरू प्रायः रोज्नुहुन्छ, फिल्म मेकिङको पनि डाइरेक्टरलाई प्रड्युसरलाई त्यो सजेस्ट गर्नुहुन्छ, तर यो जनर नै रोज्नुको कारण के हो त डाइरेक्सन गर्नलाई?
यो जर्नी रोज्दाखेरि चाहिँ खास कस्तो भनेपछि मलाई यो मैले कति ठाउँमा भने जस्तो लाग्छ है, लाइक मैले नोभेम्बर क्लास 1 डायरी लेख्यो होइन, तर मलाई त्यो क्लास 1को टाइममा चाहिँ मलाई एउटा के फिल भयो, नोभेम्बर टाइम हो मलाई होइन, त्यहाँदेखि मलाई फिल भयो त्यो एउटा के भयो थियो भने चाहिँ कबड्डीले चाहिँ मलाई एउटा झट्का हानेको थियो क्या। कस्तो भने चाहिँ ओके थेट नेपाली चल्दैछ, नेपालीहरूलाई मन पराउने यस्तो पनि रहेछ है भनेर। अनि त्यो बेला चाहिँ मैले एउटा के कन्सेप्ट बनाएँ भने एउटा अब अर्ग्यानिक फिल्म एउटा सोचौँ न भनेर मैले दिमागमा लिएको थियो। त्यो चाहिँ मैले डन्डिबियो भने त्यो निकालेको थिएँ कि मलाई क्या, यहाँबाट चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ भनेर। त्यसमा मैले खगेन्द्रजीलाई देखाएँ, अब खगेन्द्रजीले हेऱ्यो, उसलाई इन्ट्रेस्टिङ लाग्यो, उसले पनि भनेको यो कमर्सियल यो फिल्मलाई चाहिँ यस्तो कमेडी जबरजस्ती कमेडी नबनाऊ, योबाट धेरै राम्रो चिज निस्किन सक्छ भन्यो। पछि उहाँले वान लाइन बनाइ देखाउँदा कि मलाई यस्तो वेटी लाग्यो कि त्यो वान लाइनमा पनि मलाई हुन्छ नि ल दम छ यसमा भनेर। त्यहाँदेखि म यो डन्डिबियोमा चाहिँ मैले हात हालेको त्यो सिनमा।
धन्यवाद,
ओके धन्यवाद, thank you.
एकदम राम्रो डाइरेक्सन गर्नुभयो। सम्भवतः नयाँ डाइरेक्टरले यो लेभलको डाइरेक्सन कमै गर्न सक्छन्। थोरै मध्येका एक नयाँ डाइरेक्टरमा तपाईँ पनि अग्रपङ्क्तिमा पर्नु हुनेछ भन्ने मेरो विश्वास छ। 2075 सालमा जति पनि फिल्महरू प्रदर्शन हुनेछन् र त्यसबाट प्राप्त हुने अवार्ड, आयोजना हुने अवार्डहरूमा तपाईँले बेस्ट डेब्यू डिरेक्टर अवार्ड पाउनुहुनेछ भन्ने मेरो पनि पूर्ण विश्वास छ। धन्यवाद यहाँलाई।
अनि म चाहिँ के भन्न चाहन्छु, एउटा एक्चुली म एउटा ग्रेजुएट पे गर्नु, मेरो दिनेश बहादुर राउत मेरो चिफ एडी, सुरेश नेपाली, हरि उमागाई मेरो क्यामराम्यान, सागर पेगुला, शान्ति तामाङ मेरो डिपार्टमेन्ट स्पेसली, उनीहरू बिना चाहिँ सक्सेस हुँदैन थियो है यो आज दिन चाहिँ। Thank you, त्यति हुन्छ।
म झौकी क्या हो जस्तो लाग्यो घरिघरि। रमाइलो भयो, धेरै रमाइलो भयो।
आगामी फिल्ममा जस्तो खेल सम्बन्धीका फिल्महरूमा यहाँलाई डिमान्ड अथवा हायर गर्न चाहनुभयो भने के छ यहाँको विचार?
म एउटा आर्टिस्ट हुँ होइन, मेरो लागि जे आउँछ मजाले पचाउँछु होइन, म कोसिस गर्छु। मैले सक्दै नसक्ने चाहिँ कसरी आँट्नु होइन, सकेसम्म चाहिँ मैले यो चाहिँ सक्छु भन्ने चाहिँ भयो भने
यो एउटा क्वेसन छ मेरो, यो हप्तै पछि चाहिँ फिल्महरू आइरहेछन् कि यहाँको एकदम राम्रो आर्टिस्टको चाहिँ धेरैहरू फिल्म आउँदाखेरि त अलिकति दर्शकलाई पनि बोर लाग्न सक्छ, चिनी बढी भयो भने चाहिँ तितो पनि हुनसक्छ भन्ने एउटा उखान छ होइन। यो विषयमा यहाँ के भन्नुहुन्छ? हप्तै पछि तपाईँका फिल्महरू आइरहेछन्, महिनौ पछि तपाईँका फिल्महरू आइरहेछन्,
चियामा चिनी अलिक बढी भयो भने नमिठो हुन्छ, तर म चाहिँ चिनी होइन नि, त्यो भित्रको दालचिनी हो के। दालचिनी हुँदा पनि ठिक छ, नहुँदा पनि ठिक छ। त्यसकारण म अलिक ढुक्क छु। हरेकले अलिकति पछिल्लो समयमा राम्रै फिडब्याक चाहिँ आइराखेको छ। म मेजर आर्टिस्ट अर्थात् सेन्टर क्यारेक्टर मेरै मात्र मुभी लिड मैले मात्र लिड गरेको भए चाहिँ मलाई अलिकति असर हुन्थ्यो होला होइन, किनभने मैले सिनेमै बोकेर हिँड्नु पऱ्यो भने चाहिँ back to back back to back आउँदा अलिक मलाई गाह्रो नै हो। तर
भनेपछि दयाङ राईलाई सजेसन दिनुपर्दा यहाँले के दिनुहुन्छ आज?
अभि यो त तपाईँको भयङ्कर डरलाग्दो क्वेसन हो नि त, मैले सजेसन कसरी दिन सक्छु? म त उहाँको फलोवर छु, उहाँले के गर्दै हुनुहुन्छ म सिक्दैछु, सिक्दै जाँदैछु, कहाँ उहाँलाई सजेसन दिन सक्छु?
त्यही त उहाँका फिल्महरू ब्याक टु ब्याक आइरहेछन्, मेन सेन्ट्रल क्यारेक्टर नै उही हुनुहुन्छ होइन। यही विषयमा तपाईँले अघि जवाफ दिनुभयो नि त, म दालचिनी हो, तर अब त उहाँ त चिनी हो नि त होइन, तपाईँको भनाइअनुसार त के भन्नुहुन्छ?
उहाँलाई त मैले सजेसन दिन त सक्दिनँ, म एउटा सानो सामान्य आर्टिस्ट हुँ होइन।
मैले त्यस्तो मुभी नै लिड गरेर हिँड्न सक्ने मेरो क्षमता पनि छैन होइन, त्यत्रो रिस्क पनि म लिन सक्दिनँ, किनभने प्रड्युसरको पैसा लगानी गएको हुन्छ होइन। सिनेमा चल्नु नचल्नु वा अर्थात् फिल्म बनाउनु सामान्य कुरो होइन, त्यति फेरि एक दुई दिनमा बनिने कुरा पनि होइन, महिनौ लाग्छ होइन। त्यत्रो महिनौ मेहनतको लागि मैले लिड गर्न सक्ने क्षमता छैन।
म दयाङ राईको क्वेसनमा छु कि दयाङ राईजीलाई के भन्नुहुन्छ त?
म त्यसमै आउँदैछु। म जुन जुन क्यारेक्टर सक्दिनँ, जुन सक्दै सक्दैन, म त्यसमा चाहिँ कसरी सजेसन दिन सक्छु त भन्ने मात्रै हो।
उहाँले धेरै फिल्म खेलिराख्नु भएको छ नि ब्याक टु ब्याक होइन, फिल्मले बिजनेस पनि अहिले त्यो लेभलको गरिरहेको छैन, उहाँको स्टारडम माथि थियो, अहिले तल झरिरहेछ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँ एउटा साथी पनि हो उहाँको,
म साथी होइन, म मण्डला थिएटरको सदस्य हुँ, उहाँ अध्यक्ष हुन्छ, हामी परिवार पनि हौँ एक हिसाबमा भनौँ।
त्यही भएर सजेसनको रूपमा
मैले सजेसन त दिनै सक्दिनँ, मैले तपाईँलाई अघिदेखि भने
तपाईँ डराइराख्नुहुन्छ अप्ठ्यारोमा पर्छु भनेर हो।
म के खाएर डराउनु, के खाएर अप्ठ्यारोमा पर्नु, दाइ हो यहाँ चाहिँ भएन भने दाइ यो त भएन नि भनेर सिधै भन्छु। तर अहिले चाहिँ मैले तपाईँकै भनाइअनुसार स्टारडम अलिक खसिकिराखेको छ। स्टारडम भने चाहिँ के हो, म त्यसैमा कन्फ्युज छु होइन। फिल्महरू तपाईँले केलाई चाहिँ स्टारडम भन्नुहुन्छ होइन? फिल्म चल्नु नचल्नु भनेको त केही कुरा चाहिँ दर्शकले मन पराउनु नपराउनु वा अर्थात् कथा राम्रो हुनु नहुनुमा भर पर्ने हो नि त होइन।
धेरै फिल्म आउनु पनि त हो नि त, हामी त्यसमै छौँ, ब्याक टु ब्याक फिल्ममा छौँ।
ब्याक टु ब्याक जति धेरै फिल्म आयो त्यति राम्रो होइन र फिल्मको लागि, फिल्म इन्डस्ट्रीको लागि।
एउटा स्टारको हिसाबले त फिल्म त दर्शकले त्यो फिल्म त बढी हेर्न चाहँदैन नि त, एउटै एक्टरको त।
मलाई जहाँसम्म लाग्छ स्टारडम बचाउनको लागि थोरै फिल्म गर्ने चाहिँ होइन, सकेसम्म हामीले राम्रो मुभी गर्ने चाहिँ हो होइन। उहाँले राम्रो स्क्रिप्ट छान्नु भएन वा अर्थात् उहाँ चुक्नुभयो, उहाँको मिस्टेक हुनसक्छ होला दया राईको होइन।
त्यही भएर म सजेसन माग्दैछु, अब के भन्नुहुन्छ?
सजेसन त म कहाँबाट दिउँ?
यो लाखौँ दर्शकले अहिले दयाङ राईजीको लाखौँ करोडौँ दर्शकले चाहिँ तपाईँले हेरिराख्नु भएको छ, एउटा बुद्धि तामाङको चाहिँ सजेसन चाहिँ पक्कै पनि अनुसरण गर्नुहुन्छ होला जस्तो लाग्यो होला होइन, त्यही भएर म तपाईँले आज सजेसन दिनैपर्छ।
मैले अघिदेखि तपाईँलाई एउटै कुरामा अड्किराखेको छु कि मैले सजेसन दिन सक्दिनँ। हेर्नुहोस् आदरणीय दर्शक पनि, तपाईँहरूले सजेसन दिनुहोस्, म त उहाँको फलो गर्दैछु होइन। म भर्खर भर्खर सिक्दैछु, म एउटा सामान्य कलाकार हुँ, सानो आर्टिस्ट नै हुँ होइन। म त उहाँहरूको हेरेर सिक्ने हो, मैले उहाँलाई कसरी सजेसन दिन सक्छु? बरु सक्नुहुन्छ भने तपाईँले दिनुहोस् न प्लिज।
जस्तै अब यो फिल्ममा जाउँ होइन, एउटा भेडी गोठको चाहिँ तपाईँ मुखिया हुनुहुन्थ्यो होइन, यो मुखिया क्यारेक्टर कसरी जन्मियो होला फिल्ममा?
यो चाहिँ खगेन्द्र राईलाई सोध्नुपर्छ होइन। मैले त उहाँले बनाएको क्यारेक्टरमा म घुसेको हुँ होइन। एउटा कथा लोकल ग्रामीण भेगमा चाहिँ हामीले पहाडको कथालाई चुनेको हुनाले पनि त्योभित्र विभिन्न खालको आइटमको चाहिँ क्यारेक्टरहरू हुन्छन्, त्यसमध्ये मुखिया पनि फ्याटै जन्मियो होला।
यहाँको जस्तो विवाहको हल्लाहरू केही गसिप्सहरू पनि आइरहेछन् होइन, यो विषयमा के भन्नुहुन्छ यहाँले?
तपाईँहरूले नै भन्नुहुन्छ नि हामी फिल्म प्रमोसनको लागि भन्छौँ होइन, अनि टपिक त्यही बनाउनुहुन्छ इन्डियन न्युज। बिहे त होइन, फिल्मको प्रमोसनको लागि चाहिँ भनेको मतलब हामीले यति गते चाहिँ हलमा बिहे देख्न सक्नुहुन्छ भनेको मात्रै हो, त्यस्तो बिहेको लागि त होइन।
हस्, धन्यवाद।
धन्यवाद।
यसमा चाहिँ सिक्ने जुन डन्डिबियो कसरी खेलिन्छ, हामी बच्चा बेला त खेलेको हो, तर जसरी खेलिएको छ, जसरी देखाइएको छ, एकदम राम्रो चाहिँ नि देखाइएको छ। मैले चाहिँ फुल्ली इन्जोय गरेँ।
मुभी हेर्दै गर्दा आफूलाई कतै कुनै क्यारेक्टरमा इमेजिन गर्नुभयो कि भएन?
डेफिनेटली सबै क्यारेक्टर राम्रै काम गर्नुभएको छ होइन। लाइक हामी एज अ अडियन्स हेर्दाखेरि चाहिँ हामी पनि धेरै नै इन्भल्भ भएको छौँ यो मुभीमा चाहिँ नि। ओभरअल लाइक होल टिमलाई चाहिँ कङ्ग्रेचुलेट भन्न चाहन्छु, यति राम्रो मुभी बनाउनु भएको छ। Thank you.
हजुरलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
के कुरा मन पर्यो अरू मुभी भन्दा यो डन्डिबियोमा?
डन्डिबियोको बारेमा थाहा थिएन होइन, अनि सिक्यो।
कसको क्यारेक्टर मन पर्यो नि तपाईँलाई?
कसको? सबैको क्यारेक्टर।
सबै मन पर्यो।
बसेर हेर्दा अडियन्सको एनर्जी हुन्छ नि, त्यो गेम भइराख्दाखेरि अडियन्सले एकदम एक्साइटमेन्ट देखाइराख्दा तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै रमाइलो लाग्यो, मलाई एकदमै एनर्जी आयो, मलाई कामको एप्रिसिएट गरेको जस्तो लाग्यो। Thank you so much भन्न चाहन्छु सबैजनालाई जसरी आएर हेरिदिनु भएको छ। एकदमै इन्जोय गरिरहनु भएको थियो, म हेरिरहेको थिएँ, प्रत्येक डाइलगहरूमा रमाइलो गरिरहनु भएको थियो, मलाई एकदमै मजा आयो।
यो स्पोर्ट्स जनर र अरू जनर बिचको भिन्नता के छ कि एउटा एक्टरको हिसाबले पनि, एक्सपिरियन्सको हिसाबले पनि तपाईँको कतिको गाह्रो छ काम गर्नलाई, अन्य जनरमा पर्फर्मेन्स गर्नु र स्पोर्ट्स जनरमा चाहिँ पर्फर्मेन्स गर्नुको भिन्नता के लाग्यो यहाँहरूलाई?
एकदमै गाह्रो छ। अब अरू भनेको नर्मली हामी देखिरहेको हुन्छौँ, त्यो कतिपय कुराहरू हाम्रो शरीरमा अथवा हाम्रो मनमा, हाम्रो मस्तिष्कमा भइरहेको हुन्छ, बानी हुन्छ। यो भनेको टोटली अब गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। सो गाह्रो पनि भएको थियो काम गर्दाखेरि हामी सबैजना टिमलाई। हजुर।
लक्ष्मीजी एकदम भिलेन बनेर होइन,
त्यही हो।
त्यही होइन, यस्तो हुन्छ, अभियसली फरक पार्छ। अरूभन्दा नि स्पोर्ट्सको हिसाबमा त अलिकति त्यसको सिस्टमहरू रुल्सहरू जान्नु पऱ्यो होइन, अनि फिजिकली अलिकति वर्कआउट पनि ज्यादा हुन्छ, त्यही नै हो।
जस्तो हामीले अरू नर्मल क्यारेक्टरहरू गर्दाखेरि चाहिँ अलिकति चकचक पनि गर्न पाउँछौँ कि एज अ एक्टर पनि हाबी हुनसक्छ, तर नियममा यो गेम हुँदाखेरि चाहिँ त्यहाँ चकचक पनि गर्न पाइँदैन, त्यो नियमलाई तोड्न पाइँदैन।
डमरुको फुपू देखिरहेको छौँ हामीले, यता आइदिनु होला एकचोटि क्यामेरा।
Thank you भाइ।
के छ आफ्टर अल फिल्म हेरिसक्नुभयो तपाईँले आफ्नै
फिल्म एकदम राम्रो बनेको छ है। अहिले जति पनि आउनुभएको दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। यो डमरुको डन्डिबियो अति नै राम्रो फिल्म बनेको छ, सबैजनाले आएर हेरिदिनुहोस्। यहाँबाट धेरै गेमको कुराहरू पनि छ, धेरै स्तरीय फिल्म बनेको छ, सबैले हेरेर।
यहाँले चाहिँ उमेरमा यो फिल्म हेर्नु भएको, यस्तो गेम खेल्नु भएको थियो कि थिएन डन्डिबियो?
हामी बच्चा बच्चामा खेल्थ्यौँ, तर यस्तो चाहिँ खेलेको थिएन कि यहाँ त एकदमै राम्रो छ, सबैले हेरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ सबै दर्शकहरूलाई। Thank you.
ल तिनजना साइड यता
भिलेन चाहिँ होइन। अब खोइ यो भिलेन त कोही पनि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। के हुन्छ भने मान्छेहरूको चरित्र हुन्छ होइन, चरित्रले आफ्नो उद्देश्य अनुसार काम गर्ने हो। अनि त्यो चरित्रको उद्देश्य नै त्यस्तो थियो कि उसलाई पनि त पीडा होला नि त, उसको लाइफ के भनेदेखि बिगारिदिएको थियो डन्डिबियोको कारण होइन। अब अरू कुराहरू चाहिँ नखोलौँ, दर्शक आएर हेर्नुभयो भने मलाई
तपाईँको एउटा टुप्पीको रहस्य भनिदिनु न, यो फिल्ममा टुप्पीको क्यारेक्टर कसरी बनाउनु भयो? एउटा बाहुनको क्यारेक्टर छ होइन,
टुप्पीको यो शिखा पार्ने चलन हुन्छ होइन। त्यो के भनेदेखि शिखा पार्नुको चाहिँ हरेक गाँठोले हरेक वर्ष अथवा हरेक प्रतिक्रियालाई चाहिँ जनाउँछ। यो क्यारेक्टरको प्रतिक्रिया के थियो भनेदेखि जबसम्म यो त्यो जुन चाहिँ अब ऊ छ मेन ऊ चाहिँ मान्छेसँग आफ्नो उलिँदैन तबसम्म यो शिखा चाहिँ खोल्दैन, टुपी पनि गर्दैन भनिन्छ। इभन लास्टसम्म पनि गरेको छैन। भन्छ होला इन्टरनेसनलमा पनि जाने हो जस्तो कुरा पनि गर्दै थियो।
फेरि अर्को पनि बन्छ त्यसो भए डम्बरुको डन्डिबियो 2 बन्ने सम्भावना
अब दर्शकहरूले आएर मन पराइदिनु भयो भने त सम्भवतः उहाँहरूकै चाहनामा भर पर्छ।
भयो। अङ्कितजीको त जहिले डिफ्रेन्ट कुरा हुन्छ, लक्ष्मीजी पनि त्यस्तै हो होइन? कतिको मेहनत लाग्ला तपाईँलाई?
होइन, यसमा त मैले अघि पनि भनेँ होइन, सबैजनाको मेहनत नै छ। अब यसमा त्यस्तो क्यारेक्टरमा काम गर्ने भन्दाखेरि मेरो चाहिँ अलिकति इगोस्टिक के अरे क्यारेक्टर हो होइन, अनि आफूलाई चाहिँ घमण्डी खतरनाक नै खेलाडी सम्झिने हो अब, अनि त्यस्तो वाला क्यारेक्टर, अनि त्यही थर्डहरू मात्रै आयो, अरू त रुल्समा हो सबै, अब रुल्स नियम छ, के भन्ने अब।
लक्ष्मीजी त्यही कतिको गाह्रो भयो क्यारेक्टर?
मेरो त क्यारेक्टर मैले आफूले बनाउनु भन्दा पनि जस्टिफाई गर्नु चाहिँ स्क्रिनमा देखिने कुरा हो। अदरवाइज मेरो चाहिँ खगेन्द्र दाई जो राइटर हुनुहुन्छ उहाँले यति सजिलो बनाइदिनु भएको थियो कि स्टोरी मेरो क्यारेक्टर आफै लिखितम नै बनिसकेको थियो कि, अनि त्यसलाई न्याय दिने कि नदिने भनेर चाहिँ स्क्रिनमा थाहा हुन्छ। अदरवाइज यस्तो एउटा गाउँमा बस्ने नर्मल अब आफ्नो काम काज गर्ने मान्छे त्यस्तै हुन्छ होला जस्तो लाग्यो। अब के।
स्क्रिप्टहरू भयो भने त हामीले गर्नुपर्छ होइन, तर हामीले पनि सोच्नुपर्छ कि यस्तो टाइपको म्यासेज ओरिएन्टेड मुभी हामीले चाहिँ बनाउनुपर्छ। आफ्नो देशको परम्परा, रीतिरिवाज, संस्कार यी कुराहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, चाहे मुभीबाट होस्, चाहे चाहिँ स्टेजबाट होस् होइन, कुनै न कुनै माध्यमबाट, मिडियाबाट होस् होइन। सो हामी अगाडि बढ्नुपर्छ।
जस्तो डाइरेक्टरको कुरा गरिदिनु न, लास्ट इयर चाहिँ तपाईँको फर्स्ट डेब्यू डाइरेक्सन आएको थियो, यसपल्ट छेदनजी हुनुहुन्छ, एउटा डाइरेक्टरले अर्को डाइरेक्टरको फर्स्ट काम हेर्दाखेरि
एकदमै अब एउटा अब एज ए डिरेक्टर भन्दा पनि एउटा अडियन्स र यतिका लामो वर्षसम्म काम गरेको अनुभवले चाहिँ म के भन्छु भने उहाँ एकदमै राम्रो डिरेक्टर हुनुहुँदो रहेछ होइन। पहिलो प्रस्तुतिमै राम्रो काम निकाल्नु भएको छ, सबै कलाकारको र कथालाई जस्टिफाई गर्नुभएको छ। मलाई त यो कथाले एकदमै मन छुयो र सबै नेपालीहरूलाई एकदम हेर्नलाई विनम्र अनुरोध गर्दछु र सबैले पक्कै पनि हेर्नुहुन्छ।
जस्तो प्रड्युसरहरू चाहिँ यो खालको जनरमा चाहिँ इन्भेस्ट गर्न डराउँछन् होइन, सुनिल कुमार थापाको चाहिँ आगामी प्रडक्सनमा चाहिँ स्पोर्ट्स जनर भित्रिन्छ कि हुँदैन?
मलाई चाहिँ डर लाग्छ साँच्ची नै। म यो फिल्म हेरेपछि चाहिँ एकदमै ममा इनर्जी एकदम रिक्स इनर्जी चाहिँ आयो। तर यो चाहिँ नि खालि तपाईँलाई स्पोर्ट्सको सम्बन्धी मात्रै छैन, यसले राष्ट्रिय भावनालाई ओतप्रोत जस्तो लाग्छ, किनभने यसले एउटा राष्ट्रिय खेलको लागि पनि उ गरेको छ होइन। त्यो कुराले सब्जेक्ट अलिकति स्पोर्ट्समा भए पनि अलिक इनर्जेटिक एकदम मान्छेलाई जोस जागर लगाउने चाहिँ नि सब्जेक्ट जस्तो लाग्छ मलाई होइन। त्यही भएर अब बनाउने नबनाउने भनेर मलाई चाहिँ नि खालि लभ स्टोरी नै बनाउने छ, म प्रायः चाहिँ त्यही चलचित्र बनाउँछु होला। हस्, thank you very much.
Must जुन प्लेयरहरू हुनुहुन्छ उहाँहरू हाम्रो मुभीमा नि इन्क्लुड हुनुभयो भने अभियसली हाम्रो नेपाली फुटबलले चाहिँ गर्व गर्ने सक्ने ठाउँ रहन्छ। त्यस कारणले हाम्रो प्रयास छ कि नेपाली फुटबल त्यो स्तरमा देखाउँ जुन आज नेपाली फुटबल प्रेमीहरूले हेर्दाखेरि नेपाली फुटबललाई एउटा गर्व गर्ने विषय बनोस्। Thank you so much.